नमस्ते साथीहरू, शुभ दिन। अब यही राजनीतिक कुराकानी गर्दै क्रममा फेरि शेरबहादुर आउने टाइम पनि हुँदैछ। शेरबहादुरलाई फुलमालाले स्वागत गरेर हैन भव्य गर्नु भनेको नर्क जानु हो भनेर मान्छेले भन्दैछन्। हेर्नुहोस्, किन भन्दाखेरि उही गति उही स्थिति भयो के, यिनीहरूलाई फालेकै हुन्, जनताले फालिसकेका छन् होइन। जेनजी आन्दोलनका त्यो रगतहरूको आहालमा टेकेर आएको यो चाहिँ सरकार है, तर यो सरकारले पनि काम गर्न सकेको छैन। यिनीहरूमा पनि दुविधा छ, यिनीहरूमा फुट छ, यिनीहरूमा आत्मभित्र शान्ति छैन, यिनीहरू लड्न खोज्दैछन्, यिनीहरू भिड्न खोज्दैछन्, तर यिनीहरू ढ्यापढ्याप पार्न मात्रै संसदमा जानेहरू भने हिजो आएको एउटा विधेयकमा जम्मा 21 जना यो चाहिँ सरकार भन्नुहोस् न अथवा यो सरकारको उसको मन्त्रीहरू राज्यसभाका मात्रै के सभासदहरू 21 जना मात्रै पुगेका थिए कि त्यहाँ पुगेन गिन्ती र त्यो काम फेल भयो। हरेक कुराहरूले यहाँ फेल हुँदैछ। हरेक कुराहरूले जानी नजानी गरेको कुराले गर्दाखेरि हाम्रो आकाङ्क्षा पनि हेर्दा हामी रूपमा हेर्छौँ कि सारमा हेर्दैनौँ कि गहिराइमा हेऱ्यौँ, रूपमा हेरेर हाम्रो विकास भएन। यहाँ रूपमा हेरौँ, गहिराइमा हेरौँ, हाम्रो काम गर्ने शैलीहरूलाई, हाम्रो यहाँ कानुन सुधार गर्ने कुराहरूलाई सुधार गर्दै जाउँ। सधैँ कर्मचारीलाई दोष दिएर, सधैँ सेना पुलिसलाई दोष दिएर पनि भएन। यो कुराहरू कानुन सम्मतलाई अगाडि बढाएर यसलाई चाहिँ एउटा बाटो, एउटा चाहिँ लिख दिउँ क्या, त्यसरी अगाडि जाला कि भन्ने सबैको धारणा हो कि। यहाँ चाहिँ आपसमै द्वन्द्व छ, आपसमै लडाइँ छ, अब अर्कै आउँछ सरकार भन्ने फेरि हल्ला आइसकेको छ कि। कस्तो छ त यो भन्दाखेरि यो सबैले जानेको सबैले बुझेको के हो भन्दा तिनटा एक्काको कुरा गरिसके, तर तिनटा एक्काले पनि पुग्दैन तपाईँहरूलाई भनी पुरानो दललाई ध्वस्त पार्दै नयाँ अगाडि बढ्ने भन्ने हिसाबको यो कुरा हो। तर यहाँ चाहिँ अब काम भइरहेछन्, ग्यासमा लाइन छ, बिजोग छ। यहाँ अब भन्छन् मान्छेले एमाले काङ्ग्रेसका मान्छेहरूले लाइनमा आएर त्यस्तो गरे, घरको ग्यास खाली ल्याएर बसे भन्छ कि। कसैलाई त्यस्तो फुर्सद छैन, कसैले खेती गरेछन्, कसैले आफ्नो काम गरेका छन्, कसैले केही काम गरेका हुन्छन्, घरै काम गरे पनि भाँडादेखि लिएर घरको आफ्नो सरसामान सबै काम गरेर बसेका हुन्छन् के। तपाईँको ग्यासमा लाइन लान तपाईँहरूलाई फेल गराउन जाने होइन कि। सरकारै त्यस्तै छ त, सरकारका मन्त्रीहरू त्यस्तै छन्, सरकारका त्यो अब त्यो राम्रो मन्त्रीहरू पनि फेरि कहाँ हो कहाँ हो, सागर ढकाल कहाँ हो कहाँ हो, मनिष झा पनि राम्रै मान्छे छन्, कहाँ हो कहाँ हो। यो चाहिँ आफ्नो मान्छे आफ्नो कोटा सिस्टमले गर्दाखेरि सधैँ सरकार फेल हुन्छ। हेर्नुहोस्, सरकार ढालेर पनि के गर्ने, अर्को सरकार ल्याएर पनि के गर्ने, फेरि द्वन्द्व ल्याएर पनि के गर्ने। भदौ 23 गते फेरि अब जे अर्को जेनजीले फेरि आन्दोलन गर्ने रे के। यस्तो हालत छ। अब तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते छ, अरू केही भन्नु।